जहिले नि यस्तै गरे हुन्छ यार। म चाहिँ जहिले जहिले मलाई चाहिँ रिस उठ्दैन, मलाई टेन्सन हुँदैन।
के गर्छ अझ फेरि?
सानो कुरा केही भन्यो भन्दैमा यार, जाऊ जाऊ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
किरकिर गरे हुन्छ यहाँ। रिस उठ्छ यार। यहाँ बस त।
किन अझ फेरि यस्तो?
रिस उठ्दैन मान्छेलाई भने क्या अन्धाधुन्दै बिहान बिहान उठेर यस्तो गरेपछि यार। सरी के बुढी, सरी, नजाऊ कि प्लिज।
कस्तो सरी?
भने मान न प्लिज।
के गर्छ यार अझ सरी भन्नलाई भने? के सरी? छोड्छ्यो कि? ए छोड्छ्यो भने रिस उठेर आउँछ, नजा भने मलाई रिस उठ्छ।
जिन्दगी देखेर वाक्क लागिसक्यो क्या मायाको समय, लाइफ देखेर फ्रस्ट्रेट भइसक्यो जा।
मैले मजा गरेको थिएँ भने गर्छ के।
छोडिदियो छोडिदियो, केही चाहिँदैन मलाई।
Hello guys, welcome to our YouTube channel. आज चाहिँ म हजुरलाई एकदम इन्ट्रेस्टिङ म चाहिँ प्र्याङ्क भिडियो लिएर आएको छु। उहाँलाई चाहिँ थाहा छैन, उहाँ चाहिँ नाइट ड्युटी गरेर मजाले मस्तसँग सुतिरहेको छ। प्र्याङ्क चाहिँ कस्तो भन्दाखेरि चाहिँ हिजो बेलुका चाहिँ होइन, हिजो चाहिँ हाम्रो सानो कुरामा डिस्कस भएको थियो होइन। म रिसाउँदा रिसाएको छैन, तर म होइन रिसाएर चाहिँ माइत नसोधेर माइत गएको भिडियो बनाउँछु। बिचरा नाइट ड्युटीहरू यति थाकेर मजाले सुतिरहेको छ। अहिले त फेरि बिहान बिहानै छ नि त, अहिले उठ्छिन्न। अहिले त बिहानको त्यही 6:45 त्यस्तै भएको होला होइन। अनि म चाहिँ मनी भर्खर मुखसुख धोएँ अनि प्र्याङ्क गर्छु। उहाँ चाहिँ मजाले सुतिरहेको छ, हेरौँ रियाक्सन कस्तो हुन्छ। एकदम धेरै डर लागिरहेको छ। म चाहिँ होइन अब हुन्छ नि त, क्यामेराहरू सब सेट गरेर चाहिँ उहाँलाई कस्तो गर्छिन्छ होइन। म चाहिँ माइत जानै पर्छ, मलाई मम्मी ड्याडीको याद आयो भनेर गर्छु। हामी चाहिँ हिजो सानो कुरामा डिस्कस पनि भएको थियो। हेरौँ है साथीहरू। ल साथीहरू, दिमाग खराब जहिले मेरो कुरा मात्र गर्न खोज्ने, त्यो रिस उठेर आउँछ। मजाले एक महिना बसेर आउँछु आनन्दसँग आफ्नो घरमा। कपालमा यति धेरै तेल हाले, के गर्नु, वहीँ गएर धुन्छु अब। हल्का सनब्लक लाउँछु। किन गर्नु परेर भने कि एकछिन लुगा हाल्छु। के यस्तो जहिले जहिले उ गर्ने कि मलाई जहिले जहिले। ठिकै छ, एक महिना बसेर आउँछु, केही छैन। यति त एक महिनालाई पुगिहाल्छ, केही छैन। लुगा जहिले जहिले जति झन् नभनेर बस्यो होइन, चुप्प लागेर बस्यो मान्छे, त्यति उ गर्नु खोज्ने रहेछन् क्या। कहीँ घरै नभए जस्तै जान्छु, बसेर आउँछु एक महिना जस्तो। यो कुर्ता लाउनु पऱ्यो क्या, यो कुर्ता लाउँछु।
लाउँदिनँ, आफ्नो घर जानलाई पनि के लगाइराख्नु पर्यो र भने जान्छु आउँछु, के छ र।
के नाटक हो बिहान बिहान?
के नाटक गर्ने, के नाटक गरेको छु र? नाटक गरे जस्तो लाग्यो? के नाटक गरेको छु र भने?
अनि कहाँको तयारी हो त अनि?
म बोले पनि छैन, मलाई बोल्नु पनि छैन। धनगढी जान लाग्यो म।
के खान जाने धनगढी?
के खान? आफ्नो घरमा के खान जान्छन् नि? कस्तो कुरा गरे होला, के खान जान्छन्? आफू जन्मेको ठाउँ आफ्नो घर हो नि, के खान जानुपर्छ र? खानुलाई मात्र जान्छन् र? मलाई मम्मी ड्याडीको याद आयो नि, जान लाग्यो।
सोधबेद छैन, केही छैन, अन्धाधुन्द बिहान उठेछ, किचकिच गरेछ बिहान बिहान।
कसले के चिज गर्यो भने मैले के चिज के गरेको छु र?
अनि कहाँ जाने, कहाँको तयारी हो त अनि यो यस्तो बिहान?
म धनगढी जान लागेको, अघिदेखि भन्दै थिएँ धनगढी जान लागेको हो, अहिले उठाउने वाला थिएँ हजुरलाई। धनगढी जान लागेको नि मलाई।
किन के गर्न जाने धनगढी? काम न बेकाममा खालि बेकाममा।
के गर्न जान्छन् आफ्नो माइत?
अनि माइत जानलाई पनि त केही न केही त हुनु पर्ला त, अनि सल्लाह हुनु पर्ला घरमा।
ठिकै छ, सल्लाह गर्नुपर्छ आफ्नो घर जानलाई पनि।
यहाँनिर नजिकै 24-25 घन्टाको बाटो।
24-25 घन्टा कहिले नगएको हो र? गइहाल्छु कि म, मलाई याद आयो म जान लागेको नि के।
साँझ त बिहान उठेर सरासर धनगढी जाने हो नि।
अनि के साँझ अनि जाने त हो नि, बिहानै जाने त हो नि, लामो बाटो छ। अनि
कस्तो अचम्मको कुरा गरे होला कि।
के अचम्म गरेको छु र भने मैले? कहाँ राखेको छु कानको?
केही भए पनि ल ठिकै हो, यस्तो भयो उस्तो भयो।
केही भएको छैन, केही पनि भएको छैन, म जाने कि आफ्नो माइत जान नपाउनु भने यस्तो कुरा गरे होला। माइत जान लागेको भने अर्का घर पहिले जान लाग्यो र?
ए माइती गयो भने जालौ त, अनि एक दुई दिन मिलाएर जालौ त।
कस्तो मिलाएर के मिलाउनु पर्ने हो र? के पर साइट निकाल्नु पर्ने हो र भने?
भोलि उहाँ जानु छ फेरि।
कहाँ जानुपर्ने? आफै गइस्यो न। म त जान्छु, अब मैले जाने डिसिसन गरिसकेँ, म त जान्छु।
जे मनलाई त्यही गरिदिने भने कि यार, कस्तो अचम्म हो।
कस्तो अचम्म, के अचम्म? आफ्नो घर जानलाई पनि के अचम्म हुन्छ र भने? कस्तो कुरा गरे, कस्तो कुरा गर्छ र?
जान त जाने, यहाँ नजिकै हो त, यहाँनिर पल्लो घर हो त। अनि
धनगढी हो, म गइहाल्छु नि, कहिले नगएको बाटो हो र? हजुर सुत्छु अब मजाले आरामसँग सुत्नु, भोलि पर्सि आफै गएर राम्रोसँग ख्याल गर्छु। मलाई कसैलाई रिसाएर पनि जान लागेको होइन, मलाई मम्मी ड्याडीको याद आएर जान लागेको।
मान्छे नाइट ड्युटी गरेर आइरहेको छ, बिहान बिहान के चिज गरे हुन्छ यार।
के चिज मैले के चिज गरेर अब नजानु त अनि बिहान नउठेपछि, बिहान बिहानै नगएपछि पुग्दैन, टाढाको बाटो छ, 24-25 घन्टा लाग्छ बसमा, अनि उठाउनु परेन, त्यही भएर उठाउन पनि उठाएँ, म आफै उठ्छु हजुर। म एकछिनपछि उठाउने बेला थिएँ सबै।
सुत्न दिनु पऱ्यो नि। अनि बिहान बिहान माइत जान्छु रे, घर जान्छु रे, धनगढी जान्छु रे।
ए यार के चिज नभन्छ कि मान्छेहरू सुन्छन् कि अहिले फेरि झगडा भइसक्छ नि, झगडा पगडा के होइन, आफ्नो मजाले मलाई ड्याडी मम्मीको राति याद आयो, सपना देखाएको थिएँ, अनि त्यही भएर मान्छेहरू पनि के भन्छन् हौ सुनेर छ। मान्छेहरू गर्छु भयो, यति बिहान लग्यो पुगिहाल्छ मलाई। मोबाइल कहाँ छ? अर्को पठाउ बुक गर्नुपर्ने थियो, खै कहाँ गयो?
छैन मोबाइल।
कसो छैन हो?
यहाँ आऊ पहिला, यहाँ कुरा गर न, यहाँ बस त है,
अरे अब जान लागेको कस्तो छैन अनि खुल्याइछ न पठाउ यार, उहाँसम्म त पठाउमा जानु पऱ्यो नि, बस पार्कसम्म।
यहाँ बस त, बस पहिला। किन जाने धनगढी भने कि अन्धाधुन्द यार।
किन जान्छ अनि आफ्नो घरमा जानु परेन? कस्तो किन जानु परेन? किन के कस्तो जानु पऱ्यो? माइत जानलाई अब साइड निकाल्नु पऱ्यो। मलाई याद आयो जाने। मोबाइल त दिस्यो भने
कस्तो
कस्तो होला कि कस्तो होला?
भोलि उहाँ जानु छ होइन बिहान बिहान।
कहाँ उहाँ हजुर गइसक्यो नि त, अनि मैले जानु पर्छ र अनि म त जान्छु के, मलाई याद आइरहेको थियो। अनि
अब तिमीलाई केही भन्नै नहुने अब।
यहाँ बसेर मेरो भ्यालु पनि के छ र? मैले किन बस्ने फेरि? जहिले सानो सानो कुरामा उ गरे हुन्छ, किन बस्नु पऱ्यो र?
अब तिमीलाई केही भन्नै नहुने अनि।
मैले भन्नु नआउने पनि भनेको छैन, केही पनि भनेको छैन। मैले भन्नु नआउने भनेको छु र?
नदिए ठिकै छ, म यस्तै बसमा चढेर चोकबाट बसमा चढेर जानु पर्ला।
यहाँ आउनु पहिले, यहाँ त आऊ। अझ यार मलाई किचकिच नगर के बाबु, रिस उठ्छ कि मलाई बिहान बिहान यार, मान्छे सुतिरहेको हुन्छ।
के आउने हो र? के आउने हो र? माइती जानु लाग्यो भने के आउने हो र?
अनि अन्धाधुन्दा जाने बिहान उठेर सरासर
मलाई के भन्नु छैन, यत्रो यत्रो ठुलो ठुलो स्वरले नबोल्छु हेर्छु, जानु लाग्यो म त। मलाई मम्मी ड्याडीको याद आयो, त्यही भएर। मलाई कसैले भनेर पनि होइन, भन्ने त सधैँ यस्तै त हो नि। म त मेरो भ्यालु के छ र भने यो घरमा हजुरलाई जे मन लाग्छ त्यही गर्छिन्छ, बसमै गयो भने जान्छ।
कस्तो अचम्म हो यार। यहाँ आऊ त, यहाँ आऊ,
अरे
किचकिच गरेर यहाँ यहाँ बस त।
किन आउँछ फेरि यस्तो?
रिस उठ्दैन मान्छेलाई भने क्या अन्धाधुन्दै बिहान बिहान उठेर यस्तो गरेपछि यार, सुत्न पाएको छैन यार, आँखा पोलिरह मेरो।
अनि किन यस्तो जोस तानेको?
सुत्छ
तानेको अनि के जानु, अनि के भयो त? अनि साइड निकालेर जानुपर्छ अनि पुरै
कस्तो साइड निकालेर नि भन्नु, हर सल्लाह त हुनु पऱ्यो एटलिस्ट।
ए यस्तो कुरा गर्छिन्छ कि सल्लाह के गर्ने हो र भने
तिमीलाई मैले के भनेर भनेको कि के मैले तिमीलाई रिसा छु?
केही रिसा छैन।
अनि के भयो, मैले के भयो त? अनि
यति जोर जोरले नबोल्छु यो हेर्छु मान्छे के सोच्छ नि। मलाई मम्मी ड्याडीको याद आयो त्यही भएर जानु आएको, कसले रिसाएर पनि होइन केही पनि होइन। मम्मी ड्याडीको याद आयो, म एक महिना जस्तो बस्छु अनि फर्किन्छु।
याद आएपछि भिडियो कल गर न, आजकल त
भिडियो कल गर्नुपर्छ र भने मलाई कस्तो अनि याद आउँछ अनि जानु परेन, कस्तो भिडियो कल हो?
फोन गर, भिडियो कल गर, कुरा गर्न मिलिहाल्छ नि।
मलाई त भिडियो कल फोनबाट होइन नि त, मलाई अर्कै नेचुरल लागिरहेको छ। म एक महिना बसेर आउँछु। ए मैले अर्का घर जान्छु भनेको छु र आफ्नो माइती घर जानु नपाइ भने
पहिलो कुरा त बर्खा महिना छ होइन, यस्तो पानी पर्ने सिजन छ,
म गइहाल्छु, गाडी मजाले जान्छ, राम्रो बाटो छ आजभोलि त के छ र भन्ने।
राम्रो कहाँ छ बाटो,
पहाडमा पहाड जानु होइन तराई जानु धनगढी हो के,
पुरै बाटो कस्तो किचकिच पिच पिच पनि हेर।
केही बाटो छैन आजकल, राम्रो छ आजकल बाटो झन्।
पहिला मान्छेको सल्लाह त कहीँ जाँदाखेरि त मान्छे बाहिर जाँदाखेरि त मान्छेको सल्लाह हुन्छ घरमा, यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। अनि तिमी धनगढी जान लाग्छौ अन्दाज बिहान उठेर म धनगढी जान्छु रे, तिमीलाई अब सानो कुरा पनि भन्न नआउने केही पनि।
मैले के सानो कुरा भनेर होइन सुत्छु हजुर, हजुरले नाइट ड्युटी गरेर आइसक्यो होला, रातै उ भयो होला, सुत्छु कि हजुर। म जान्छु होइन, म पुगेपछि फोन गरिहाल्छु, केही छैन।
पहिला यता
कस्तो याद आऊ नाइ म जान्छु, यादै भयो
यहाँ आउनु पहिला, यहाँ बस न पहिला, यहाँ बस त बस, यहाँ बस न। यस्तो हुन्छ हेर, यहाँनिर माइत जाँदाखेरि अन्धाधुन्दा यो टिक सिक लगाएर बिहान बिहान
ठिक ठिक लाग्यो भयो त अनि कस्तो मान्छेलाई
भोलि पर्सि यो महिना नै बर्खा महिना सकिन्थ्यो, दसैँमा आरामसँग जाउँला।
नाइ दसैँमा धेरै लामो, म त जान्छु कि एक महिना बसेर आउँछु भने राम्रोसँग भन्ने मान्छे न मलाई राति सपना देखिरहेको थियो भने कस्तो होला कि?
सपना देखेर हुन्छ तिमीलाई मैले हिजो त्यो मैले के भने तिमीलाई मैले हिजो नराम्रो कुरा भने हो?
ए नराम्रो त हजुर त्यस्तो कति भन्छिन्छ कति भन्छिन्छ, म भन्ने बित्तिकै माइत गएको छु र मलाई याद आयो त्यही भएर जानु लाग्यो। भन्न त हजुर कति भन्छिन्छ कति भन्छिन्छ नि छोड्स्यो।
म तिमीलाई के भनेर ल भन, यहाँ सुन, यहाँ त सुन पहिला मेरो, यता त सुन, यता त फर्क्यौ ल।
ए या त पनि ढिला भइसक्यो कि ढिला भइसक्यो भने
मैले हिजो तिमीलाई के भनेर जब गरेर तिमीलाई अहिले एका बिहान यत्रो समयमा होइन अहिले जब गर्न जरुरत छ?
त्यो कुराले होइन भने के मलाई जान मन लाग्यो, मलाई ड्याडी याद आयो, म जान्न पाउनु, आफ्नो माइत पनि जान्न पाउनु भने कस्तो हो कि हजुर त कस्तो हुँदैन मलाई त त्यो
माइत जालौ त सल्लाह गरेर भोलि पर्सिको दिनमा यो बर्खा सकेपछि दसैँ आइहाल्छ लगतै, अथवा तिजमा जालौ भयो।
होइन, मलाई त याद आयो, म त जानुपर्ने भयो नि के, आज जान्छु क्या।
कस्तो अचम्म कुरो याद आयो जानु पर्यो। अब मलाई पनि अमेरिकाको प्रेसिडेन्टको याद आउला, म अमेरिका जाउँ अब?
ए मेरो ड्याडी पनि अमेरिकाको प्रेसिडेन्ट हो त, अनि मेरो माइती घरको आमा बुवा हो भने मेरो जन्म घर कस्तो कुरा गरे कि आफ्नो घरमा जानलाई पनि यत्रो पर्मिसन गर्नुपर्ने, दुनियाँदारी गर्नुपर्छ र आफ्नो याद आउने बित्तिकै जाने हो नि के, मलाई रोक्ने को छ र? सल्लाह भइहाल्यो त ल, यही होइन त।
सुन त्यो सुन, कहिलेकाहीँ मान्छेको बुढाबुढीको बिचमा सानोतिनो कुरा डिस्कस त भइहाल्छ नि यार।
म त्यो डिस्कर्सले जानु लागेको होइन क्या, म डिस्कर्सले जानु लागेको होइन कसम, मलाई याद आएर जानु लागेको क्या। छोड्छु त्यो हजुरले त्यस्तो सोच्यो होला, म गएर केही कुरा पनि गर्दिनँ, मजाले म भेट्न आएँ भनेर भन्छु।
यहाँ त सुन पहिला, अर्कोचोटि जाउँला, मजाले जाउँला, सल्लाह गरेर जाउँला आरामसँग। अनि दसैँको बेला अथवा तिजको बेला जाउँला, कोही कोसेली हुन्छ केही हुन्छ, मान्छेको एउटा प्रोसेस हुन्छ।
होइन नाइ कसैले के चाहियो आफ्नो घरमा मम्मी र ड्याडी त होइसिन्छ, अरू को छ र दाइ भाउजू भाइ बुहारी पनि छैन।
यहाँ त बस पहिला,
नगर्छु नि भने के रिस उठ्छ क्या मलाई, अघिदेखि दिमाग खराब गरिरहेको छु, जान्छु भन्दैछु बिहानदेखि नै रोकेर राखेको छु। ढिलो भइसक्यो नि मलाई, कति बजी? 8 बजिसक्यो, म गाडी पाइँदैन फेरि मलाई बिहानै बिहानै। भन्दैछु राम्रोसँग भने मान्नु त तानिएको छ तानिएको छ झन्। पढ बुक गर्ने नि, म गाडीमा जाउँ भने जानु पर्ला अब के हो। ल राम्रोसँग बसेला।
यहाँ त हो, यहाँ आउनु पहिला, यहाँ आऊ, यहाँ आऊ। ब्याग स्याग त नि,
कस्तो हो भने कि फेरि
यहाँ पहिला, यहाँ कुरा त गर मसँग, यहाँ त आऊ, यहाँ बस, यहाँ।
ए खालि कुरा गरिहाल्यो त।
बिहान बिहान किचकिच गरेर हुन्छ। यहाँ पहिला मेरो कुरा सुन ल। ठिक छ, मैले तिमीलाई के भनेको थिएँ ल भन त, यहाँ आऊ त पहिला।
यहाँ यहाँ ल, यहाँ ल, मैले तिमीलाई के भनेको थिएँ ल भन त पहिला, यहाँ सुन ल।
ए नगर्छ कि केही भनेको छैन कि, केही पनि भनेको छैन
के मैले तिमीलाई के भने, जब नगर, अहिले जब गर्नु पर्दैन, तिमी जब सिक्यौ ल ठिक छ, जब गर्नै गइहाल्नुपर्छ भन्ने छैन नि त, न तिम्रो राम्रोसँग प्र्याक्टिस भएको छ।
त्यो होइन। मलाई जब पनि नगरे, यो कोठामा बस अरे, यस्तो गरे उस्तो गरे, पिजडाको चरा जस्तो मलाई कहीँ जान नदिने साथीहरूसँग, त्यस्तो पनि हुन्छ र?
घुम्न अस्ति गएको त मैले साथीहरूसँग जाऊ भने होइन,
अनि हजुर किन मलाई जब गर्न दिसिनँ, किन खास कारण
अलि तिमी जब गरेर के गर्ने हो भन त, न स्यालेरी दिन्छन् त्यो 10,000को लागि बिहानदेखि साँझसम्म
के गर्ने हो र? 10,000 होला 15,000 हो कि, लास्ट नगर्छ 15,000 दिन्छु भनेको थियो कि, 10,000 10,000 जहिले नि आफ्नै गर्सिन्छ, जहिले नि उस्तो गर्सिन्छ, जे कुरामा पनि माइक जानलाई पनि दुनियाँ नाटक गर्नुपर्ने कि मैले।
भयो नि त। ल सरी ल, नआउनु टेन्सन गर्नु, खालि कहाँ जाने बिहान बिहान ल भन त, मान्छेलाई घरको मान्छे झगडा गरेर आयो सोच्छन् के हुन्छ नि, अनफर्चुनेट अन्धाधुन्दा त्यसै स्वाट्ट गरेर पुगेपछि मान्छे के भन्नु भन त,
के को सरी नि भने के गल्ती गरेँ गल्ती केही भन्दा आफ्नो घरमा छोरी आएको सट्टाइ सरप्राइज हुन्छ नि, के सोध्नु?
कस्तो मान्छे होला यार। यहाँ सुन न, सरी नि त ल, सरी भयो,
ए यार म रिसा होइन कि त्यो कुरामा, म जान्छु भन्नु त भन्न, म त्यो कुरामा रिसा छैन, अघि भन्दैछु म फर्स्टदेखि नै रिसा छैन त्यो कुरामा।
सरी नि त ल यार, सरी के ल, सरी भएन प्लिज।
ए ए ल ल ल ल ल ल ल केही भएन, म रिसा होइन, राम्रो मुखले चाहिँ जान पाइने होइन। ल रिसा होइन, मलाई राति सपना आएको थियो,
होइन त्यस्तो होइन क्या, तिमी खालि त्यो मैले हिजो त्यो केही भने होइन तिमीलाई होइन, तिमी अब अहिले सक्ने होइन जब गर्न मात्र भन्ने हो, तिमीलाई मैले अन्डर एस्टिमेट गरेँ भने तिमी ए सक्ने होइन यस्तो हुने हो भन्ने हो।
हिजो बेलुकाको डिस्कसले होइन म जान लागेको, मलाई मम्मी ड्याडीको राति सपना आयो म जान लागेको हो भने।
यहाँ आउनु न, यहाँ आउनु, कुरा सुन न।
ए नाटक गर्छु गयो, म छोड्छु क्या, ढिला भइसक्छ क्या मलाई यार।
सरी नजाऊ कि प्लिज, भने मान न प्लिज।
कस्तो सरी के गर्छ यार हजुर सरी भन्नलाई भने के सरी छोड्छु कि? ए छोड्छु भने रिस उठेर आउँछ, नजा भने मलाई रिस उठ्छ, छोड्छु
जहिले नि यस्तै गरे हुन्छ यार, म चाहिँ जहिले जहिले मलाई चाहिँ रिस उठ्दैन, मलाई टेन्सन हुँदैन
के गर्छ हजुरले?
सानो कुरा केही भन्यो भन्दैमा यार। जाऊ जाऊ,
सरी सरी ल ल ल ल ल ल किन हान्छ त नि भित्तामा?
के को सरी? अनि मैले के भनेको छु तिमीलाई ल भन त, यति भन्दैमा तिमी जानुपर्छ जहिले पनि।
अनि भित्तामा हान्नुपर्छ त नि, कस्तो
अनि रिस उठ्दैन मान्छेलाई यार, अघिदेखि भनिरहेको छु, अघिदेखि भनिरहेको छु यार, के गरेर तिमीलाई मैले जब नगर भन्दा मैले नराम्रो कुरा भने?
त्यस्तो होइन कि बुढो, यस्तो हो के छ्या
माइत जान्छु माइत जान्छु बिहान मान्छे के सोच्छन् भन त, आफै सोच न, हिजो नाइट ड्युटी गरेर आएर बिहान सुत्न पाएको छु मैले, मान्छेलाई बिहान बिहान त्यस्तो के चिज गर्ने यार। जिन्दगी देखेर नि वाक्कै लागिसक्यो क्या अब त, न आफू खुसी न अरूलाई कसैलाई खुसी बनाउन सकिन्छ भने फ्रस्ट्रेट भइसक्यो।
त्यस्तो खालि त्यो जोडले हान्छ कि खै यता हानिहाल्नु पर्छ।
जाऊ न तिमी त, जाऊ न, तिमीलाई त ड्याडी मम्मीको याद आएर नि त, जाऊ छोडिदेऊ,
कस्तो धेरै सुन्निसक्यो कि छ्या,
सुनिन्छ त,
यत्रो सुन्ने चाहिँ हजुरले यार
जाऊ न तिमी त, जाऊ न,
गर्छ कि बुढो प्लिज
छोडिदेऊ छोडिदेऊ, केही चाहिँदैन मलाई। अब मैले के भनेको छु र यार, मैले त्यो राम्रैको लागि त भने होला नि के कुरा भनेपछि,
सरी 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 ल ल म जाँदिनँ ल ल।
जहिले त्यस्तै जहिले त्यस्तै यार।
कस्तो हो कि हजुर त यार,
अनि
कस्तो हो कि मैले त मजा गरेको थिएँ भने, मैले मजा गराएको कि बुढो यार,
के को मजाक, बिहान बिहान सुते मजाक हुन्छ? झोला सोला प्याक गरेर जहिले सानो कुरामा यार, जिन्दगी देखेर वाक्क लागिसक्यो क्या मायाको लाइफ देखेर फ्रस्ट्रेट भइसक्यो क्या, जहाँ गयो त्यहीँ टेन्सन।
मैले मजा गरेको थिएँ भने
लाइफमा कहिल्यै खुसी हुन सकेन क्या, न खुसी बनाउन सक्यो न खुसी भयो क्या, सानो सानो कुरामा नि किचकिच गरे हुन्छ यार, के भनेकै छैन क्या यार,
यस्तो गर्नुपर्छ त बुढो, अनि भन्छ यस्तो गर्नुपर्छ, राम्रोसँग भनिँदैन
कतिचोटि राम्रोसँग भने मान्नु परेन।
यहाँ हेर्छु त बुढो यार, यस्तो गर्ने हो त अनि काम गर्ने मान्छे यार बुढो यार, सरी कि बुढो यार, बुढो सरी के हानिहाल्नुपर्छ त।
छोडिदियो छोडिदियो, जाऊ न तिमी त जाऊ
सरी सरी के बुढो, I'm really very sorry.
जाऊ,
यहाँ सुन्छु नि, यहाँ सुन्छु नि बुढो, सरी के
के सुन्ने भने के, तिमी त जाऊ न, अघिदेखि त्यत्रो त्यत्रो भन्दा पनि जान्छु जान्छु भनिरहेको थियो त, जाऊ न, अब के भयो,
होइन कि मैले मजा गरेको कि सबै
के को मजाक,
जाँदिनँ म, त्यतिकै गरेँ मैले।
त्यतिकै किन गर्यो त बिहान बिहान, सुत्न दिनु पर्दैन मान्छेलाई?
अनि यस्तो ल्याउनु हान्नुपर्छ त भित्तामा नि, हात हेर्छु हड्डी पुरै भइसक्यो यार बुढो, कस्तो गर्छिन्छ कि हजुर यार।
अन्त मैले तिमीलाई केही भनेकै, तिमीलाई मैले केही भनेको छु?
सरी के बुढो, सरी सरी सरी, मैले मजा गरेँ कसम, मैले मजा गरेँ भने मैले उत्तिकै बनाएको क्या, त्यो बनाउँछ नि त्यस्तै गरेर प्र्याङ्क भिडियो बनाउनु खोजे हो।
के बनायो तिमीले? कहाँ छ प्र्याङ्क भिडियो?
ऊ क्यामेरा छ अझ त्यस्तो किन गर्नु, कुल भएछ नि, म देखाइहाल्छु नि, कुल भएछ। मैले कसम मम्मी कसम मैले प्र्याङ्क गरेँ कि।
खै कहाँ छ, कहाँ छ, खै कहाँ छ प्र्याङ्क?
मोबाइल ऊ त्यो चेयरको यतापट्टि राखेको छ।
कहाँ छ खै मोबाइल?
यसरी हान्नुपर्छ त अनि उ त्यहाँ छ, ऊ यहाँ यहाँ क्यामेरा।
ए जे भएपछि
अनि यसरी हान्नुपर्छ त पागल जस्तो हेर्छ त पुरै। साथीहरू यस्तो दान यस्तो बनाएर हेर्छु नि साथीहरू, यस्तो गर्ने हो त, म त यस्तो थाहै थिएन यस्तो गर्छ होला भनेर। हान्नुपर्छ त भित्तामा, चिना पनि भित्तामा हान्नुपर्छ।
रिस उठेपछि के गर्नु तिमीले हान्नु त अब
मलाई हाने भइहाल्थ्यो नि यत्रो भित्तामा हान्नुभन्दा, अनि कति दुख्यो होला।
दुखिहाल्छ नि त्यस्ता त्यस्ता काम गरेपछि।
सरी सरी बुढो, मैले त्यत्तिकै प्याक दिएको आज बिहान बिहानै। अघि पनि बाहिर सुट गरेँ कि कसम भने अब त नरिसाइछ प्लिज। तोक्यो मलाई त कस्तो रुन मन लाग्यो। सरी बुढो।
अनेक गरे हुन्छ यार।
छ्या
4 बजे आइरहेको छु यार, आफै सोच्नुपर्छ नि प्र्याङ्क भिडियो दिउँसो गरे हुँदैन थियो।
भइहाल्यो त भने होइन, मान्छे आउँछ भने कत्रो बढाइ गर्नुपर्छ हजुरले, छ्या लाज हुन्छ कि मान्छे सुन्नु खालि यार यस्तो भिडियो नबनाउनु।
अनेक गरे हुन्छ यार, सुतै छैन मान्छे यार।
सरी बुढो sorry, I'm really very sorry. साथीहरू सबैलाई माफ गरिदिनु होला, मैले यस्तो पनि यस्तो होला सोचेको थिइनँ। म त अलिअलि पो रिसाइसिला सोचेको थिएँ, अनि यत्रो धेरै गर्ने हो त अनि।
अनि जब तिमीलाई केही नभन्दा म माइत जान्छु, मान्छे के सोच्ला नभन त, न फोन गरेको छु न एकैचोटि ल झोला सोला बोकेर माइत जाँदैछु रे, छोड्दै ल नाटक नगर धेरै, सुतै छैन यार मान्छे यार।
सरी सरी बुढो, सरी सरी ल सरी बुढो सरी। साथीहरू सरी, माइन्ड भन्छु नि बुढो, मलाई गाली गर्छ। हाल्यो कि नहाल्यो, हाल्यो कि नहाल्यो?
बिहान बिहानै खालि
हाल्छु है ल। सरी सरी ल ल, मेरो बुढाले नरिसाउने ल, यत्रो भयो मेरो कारण, यत्रो भयो यत्रो यत्रो भयो।
यस्तै काम गर्छ भने तिमी बिहान बिहानै के प्र्याङ्क गर्न मन लाग्ला, सुतै थिएन।
सरी बुढा ल, प्लिज सरी के बुढा प्लिज।
ल ल ल सुत्छु म त।
थ्याट बेकार साथीहरू, यस्ता प्र्याङ्क भिडियो, यस्तो रियल प्र्याङ्क बनाऊ भनेको यस्तो भइदियो, तनाव छ।